यताउता केही भन्न हुँदैन, मस्त पढ्न पऱ्यो त्यही हो।
ल्याउनुहुन्छ त्यो। अँ, मना लाएर पढ।
पढ्छौ नि?
हजुर, एक हप्तामा आउनुहुन्छ त अनि?
एक हप्ता होइन, अहिले 1 मन्थ भुल्छु म।
ए, 1 मन्थ।
पढ्दैन कि छोड्न आउन, हे भग बिचरा। बाई बाई गर, बाई बाई। ओइ माया।
यहाँ कहिलेदेखि हो, यहाँ हेर्नु त।
ए भगवान्,
हुन्न त।
डिस्कस गर्नु म खान्छु। यो जस्तो महत्त्वपूर्ण, यो जस्तो प्यारो गिफ्ट केही हुँदैन। हेर त, यो मान्छे नजिकबाट हेर्नु पर्यो।
पाइला दिनु के अङ्कललाई?
फेरि अर्को पाउरो।
यो विदेशको पाउर।
ए भग, आहा, यो के हो? एउटा त खानु पाइएन है।
त्यो त पाइएन कपडा नि।
त मैले खाने हो।
ए छुच्यौ।
मलाई कति सुहाउँछ यो colour.
होइन, सेम हो।
Hi everyone, welcome back to Archana Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। रेडी भएर लाग्यो अब आफ्नो कर्मभूमितिर। अनि सदा जस्तै तपाईँलाई थाहा छ, म अँध्यारै जाने गर्थेँ, अर्थात् 5 बजेकोमा। आज 5 बजेको गाडी आएन, त्यही भएर म 8 बजेकोमा जाँदैछु। घाम एकदमै चर्किया, सो निक्लिँदैछु म। जामिनुहोस् फेरि कर्मभूमिको यात्रातिर है त।
अलिअलि घाम लाग्दैन। मेरो यहाँ अलिअलि घाम लाग्दैन त भन।
होइन, मेरो बाबुहरूको स्कुल त जाडै हुन्छ क्या,
अब लाग्छ, जाडो हुन्छ।
जाडो हुन्छ, अति जाडो हुन्छ त्यहाँ त। त्यही भएर लाएर जाऊ भनेको, त्यति बजी त न्यानो भयो नि।
कहाँ बुटोल कि काठमाडौँ?
चैत वैशाख हुन्छ।
यति धेरै सामान किन प्याक गर्यो त?
अँ, यहीँ काठमाडौँ हिँड्नुहुन्छ।
भनेको त गरे बुम्मै जाने हो भनेर।
त यति धेरै सामान किन प्याक गरेको त?
यो उहीँ राख्ने सामान भयो अरे, यसमा कपडा आउनु पऱ्यो, धेरै के छ र।
यति सबै कपडा।
जाडो यति छ नि साथीहरू, त्यही भएर मैले टी सर्ट र अनि प्यान्ट अनि माथिबाट चाहिँ यो चिटर भनौँ ज्याकेट भनौँ यो लिएको छु। कति शीतल छ कि ज्याकेट, तर न्यानो पनि छ। तपाईँलाई याद छ मैले कहाँ लिएको थिएँ? सुषमासँग सँगै गएको बेलामा। अनि साथीहरू, सविताजीले यस्तो बिहानदेखिबाट फोन गरेको गरे गरे हिँड्नुभयो, खाना बसालौँ। ए बाबा म आउँछु, फोन गर्छु, नआत्तिनु, अहिले आत्तिनु पर्दैन भने। त्यसै पनि मलाई आज ढिला आउनेवाला छ, अरू बेला म 11-12 बजी पुग्थेँ भने आज त 2-3 बज्नेवाला छ। सो जामिनुहोस् अब। राम्ररी पढ्ने अनि राम्रोसँग स्कुल जाने।
हजुर नि नजाने।
हिँड्ने बेलामा त भन्दैनन् भनेर मैले कतिचोटि सिकाएँ, कतिचोटि सिकाएँ मैले। हिँड्ने बेलामा यताउता केही भन्न हुँदैन कि, जति सम्झाउने मैले हिजो सम्झाइसकेँ।
ओरिजिनल रुबिक्स क्युब थाहा होला नि।
हजुर,
ओरिजिनल रुबिक्स क्युब ल्याइदिनु है।
रुबी क्युब ए ल्याइदिन्छु नि त, ल्याउने कुरा त सबै ल्याइदिन्छु कि आउँदा।
आउँदाखेरि चाहिँ के के ल्याउनुहुन्छ त्यो?
मस्त पढ्न पऱ्यो त्यही हो।
अँ, मना लाएर पढ्नु पर्छ।
पढ्छौ नि? हँ, ल ठिक छ, पढेपछि त आइहाल्छ नि, सबै कुरा आउँछ। ब्ल्याक सुज गरी यहीँ फरेन डाँडा पाइन्थ्यो होला, ब्ल्याक सुज किन्न ढिला भयो नि होइन? ए ठिकै त छ नि लाउनलाई केही दिन त छैन र। त्यही त, ल ल ल्याउँला, सबै ल्याउँला। त्यही हो, राम्रोसँग स्कुल जाने आउने, ओरिजिनल ल्याउँछु कि।
ओरिजिनल हो है, ओरिजिनल।
ल ल ल, ओरिजिनल रुबिक क्युब पनि आउँछ। त्यही हो, राम्रोसँग पढ्न पर्यो। आएर के गर्ने?
पढ्ने।
स्कुलबाट आएर होमवर्क गर्ने, पढ्ने, त्यसपछि बल्ल मोबाइल लिए लिने, नत्र भने सकभर मोबाइल स्याटरडे मात्रै।
ए पढ्ने। पढ्ने।
ओके? किन
हजुर, एक हप्तामा आउनुहुन्छ त अनि?
एक हप्ता होइन, अहिले 1 मन्थ भुल्छु म।
एक हप्ता, ए 1 मन्थ त हुँदैन।
मलाई जानकारी गराएर जानु भनेको थियो, म त्यही भएर म तिमीलाई सम्झाउँदैछु, जानकारी गराउँदैछु।
15 days,
धेरै काम गर्नुपर्ने छ, किनभने अहिले यता धेरै बसेँ नि त।
15 days, 15 days, 15 डेजको प्लिज।
सुन न, एक महिना बस्छु, तिम्रो एक्जामको तयारीका लागि फेरि असारमा आइहाल्छु कि, बुझ्यौ?
असाना अनि असाना
यो मनुष्य, यो मनुष्य। ठिक छ, उहीँ गएपछि कुरा गरौँला नि त फोनमा।
2 महिनाको पो छ।
होइन होइन, लाउने बित्तिकै भनेको के, कुरा गरौँला नि त उहाँ गएर, फोनमा कुरा गरिराखौँला।
होइन, 20 दिन बस्नु, तर 30 दिन त हुँदैन।
छिटो। ए ल, ए 20 दिन मात्र। जाके टुकी स्कुल। ल ल, जाऊ जाऊ, हामी जान्छौँ, जाऊ, म आउँछु कि मिलाएर है। सुनौ, बाई गर ल, छिटो चाँडै।
ए ल ल ल ठिक छ कि, ल जाऊ। ए ल
ए अँ
तलतिर बेर भइसक्यो तिमीलाई पनि। Thank you आमा, बाई बाई, welcome, by. ल जाऊ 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 जाऊ, okay Okay, bye bye.
by by. ल बाबासित जाऊ।
है ल ल लैजाऊ लैजाऊ लैजाऊ। के भयो र? राख के पकेटमा, पर्दैन कि छोड्न आउन। हे भगवान, हँ औ सक्ने सकेर व्यस्त नै गरौँको छ, हुन्न सकिन्न भने चक्का भाँचिन्छ के, छोडिदेऊ, उचाल्नै पर्छ। हुन्न लौ यो लिएर हिँड। छोड्न आउनु किन परेको थियो र खुरुखुरु
टाइम छ के कसरी बोक्ने यार यताबाट
लैन हो त्यसै गरी लैन।
उतार बाबासँग आयो फेरि बाबु आत्तिनुहुन्छ।
यसको मनले नमानेको यही भएर हो कि मैले जहिले पनि म 5 बजेकोमा जाने यस्तै गर्छ भने।
कतिमा
अब हुनै ला आमा टाइम,
टाढो आऊ।
जाऊ जाऊ सुई सुई जाऊ, अनि त्यहाँ गाडी रहेछ भने रोक्न भन, मम्मा आउँदै हुनुहुन्छ मेरो भन।
जा जाऊ जाऊ।
8 बजे त आएर गइहाल्छ नि, 8 नबज्दै जानु परेन। गाइस रमाइलो छ। म खासै हिँड्दिनँ कि यस्तो उज्यालो भएपछि कस्तो कस्तो फिल हुन्छ, अनि जसले देखि काहीँ नै के हो छोरी भन्नुहुन्छ, मजै लाग्दैन। आउँदा उज्यालो आउने, जाँदा मात्र जाने कि।
गाडीमा
पर्दैन लान्छु मैले, छोडिदेऊ। हो त्यहीँ लगेर राख बिस्तारै। ओए लतारियो धेरै बाबु, भाँचिन्छन् कि चक्का यस्तोमा। होत्ती होत्ती छोडिदिनु ओए राम ल हो त्यहाँ लिएर बस। के भयो अरे?
हिँडेको नि त, त्यही भएर खुट्टा लाग्यो।
ब्याग लिने गएको छ, टाइम छ र म मेरो ब्याग पनि लिएर आउँछु भने मधुको 8:30 बजी आउँछ गाडी, 8:45 भनौँ न। म 8 बजीकोमा जाने, 8 बजी आउनु पऱ्यो। तपाईँ गइहाल्नुहुन्छ कि भन्ने गएको दौडिएर कति हतार हतारमा आउने छ क्या मलाई थाहा। जाडो त जाडै छ कि, यस्तो लाउँदा नि मलाई जाडो जाडो फिल भइरहेको के, बाक्लो लाउँदा नि।
माथ्रा माथ्रा ढोडेस लाग्यो।
उता कति गर्मी छ कि यार, हुन त अलिअलि पानी परेको उता पनि शीतल शीतलै छ, तर साउन भदौमा हो कि धेरै गर्मी हुने उहाँ।
परिणाम
यहाँबाट यता आएन भने त अब म छुटेँ नि त, ऊ त अब अरबिनीतिर जान्छ होइन, अरबिनीबाट मान्छे लिएर आएर फर्केर, ए अरबिनीबाट मान्छे लिएर आएर यहाँ पस्छ, यहाँ मान्छे उठाएर लाने, नत्र भने उहीँ जिरोबाट फर्किन्छ नि त। त्यही भएर मामालाई फोन गरेर यता पठाइदेऊ है भनेर भनेको के, बुझ्यौ?
अस्ति नैसम्म आउँथ्यो, आज फेरि
अँ कहिले आउँछ कहिले आउँदैन, आज नआउनु पनि त भयो नि।
होइन के हिजो अस्ति दिनदिनै आयो कि, तर आज आएन।
ए त्यही त नि। ल यार बोल्दा बोल्दा कहाँ पुग्छ, धार चाहिँ उभिने होइन के अरे, हिँडेको हिँडै यो त्यत्तिकै क्यालोरिज बर्न त थोरै गर्दैन र। ल ल ल ए ल जाऊ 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 कि जाऊ। कोही आएनन् साथीहरू, आधा घन्टा अझै बाँकी छ यहीँ गाडी कुर्न आउनु, लगभग 1 घन्टा बाँकी छ स्कुल जान। र पनि उहाँ महाशय मस्त आएर बस्नुभएको, मलाई छोडिदिएर अनि बल्ल जाने अरे आफू आफ्नो गाडीमा होइन। ल जाऊ।
8 बजे नि त ठ्याक्क।
त्यत्रो भारी झोला बोकेर दौडिँदै कि हेर न, धत्ते बिस्तारै।
माथि हाल।
कसरी सुतेको हेर्नु नि साथीहरू, आमा नि बिचरा। अँ के केही भएन फेरि, यो पसलको कुकुर हो नि त, आफ्नो पसल अगाडि उभिएर कस्तो सुतेको सुत्न नि। बाइकहरू स्पिडमा ल्यायो भने अलिक डर लाउने कि। अँ के भएछ र भन्छ नि त। अँ आयो, ल जाम जाम जाम।
ओ आयो आयो, ल।
ल तिमी यहीँ उभियौ, जानु पर्दैन। अँ यही दादाहरू आउनुहुन्छ अब।
पर्दैन तिमी जानु। जाऊ।
अँ फर्काउँछ फर्काउँछ मिनी मायालु।
यो गाडी घुमाउँछ, गाडी घुमाउँछ, घुमाएपछि यतैबाट चढ्न हुन्छ।
अँ अँ बाई बाई गर, बाई बाई। ओइ माया बाई। हँ के के?
20 रुपिसको दिने है, 20 रुपिसको दिने है।
ल
ल ल ल किन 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 फर्काउँछ क्या त्यसलाई, फर्काउँछ।
ल
बाई।
ल, बाइक गर्दै छोरो।
कहाँ गयो? हेर्न मन छ, बाई भन्न मन छ, इमोसनल हुन्छ भन्नुपर्ने कि फेरि। ल बसोस् तिमी, ल जानु जानु। ल लाग्यो गाइज, एक्ला एक्लै।
उता उहाँ टाटा गर्नु भएन, उता उहाँ।
ल ल ओके साथीहरू, फाइनली तराई कोही छैन पराई। यस्तो मौसम हेर्नु न, म के एक्साइटेड भएको होला। तपाईँहरूलाई अनौठो कुरो देखाऊँ, अनौठो भनौँ कि खुसीको कुरा। ऊ हेर्नु त को बसे हा, सविताजी। बल्ल भेट हुँदैछु नि म सविताजीसित, बिहानदेखि फोन गरेको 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 जाम हेर्नु साथीहरू है। आउँदै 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 फुल त्यो के अरे घन्टी फुल हुन्छ त्यो लिएर स्वागत गरेर बस्नु आएको, मेवा काटेर रेडी, यस्तो रमाइलो।
अनि हामी चाल्ने चुल्ने हो, यहाँ स्वागत गर्ने भनेर।
ल ल ल ल ल
यहाँ कहिलेदेखि हो, यहाँ हेर्नु त।
ए भगवान, ए भगवान, के जानेको हेत्ते।
स्वागत गर्ने सब।
हेलो नमस्ते, यहाँ हेर्नुहोस् त घर आया भेट किन भ्याइ छैन यस्तो रमाइलो। नमस्ते आन्टी, नमस्ते, आउनु के भित्र, यस्तो रमाइलो छ नि यहाँ त। स्वागत।
ल।
ओहो धन्यवाद। फोटो खिचिदिने हो, खोल्नु न।
खै के थाहा यो त जसको उसैले खोल्ने हो।
मैले खोलिदिन्छु है।
के आराम।
यो के हो त्यो त आएन मलाई नि।
अनि त्यो त अलि कसो चसक्क भए भयो, फेरि छुट्टै खोलौँ कि।
खोलौँ है।
जसको गिफ्ट उसैले खोल्ने हो।
मैले खोलेर देखाइदिन्छु के।
हुन्न त।
डिस्कस गर्नु, म खान्छु।
भयो, खोलिन लाउनु।
भोक लाग्यो जस्तो भएको थियो,
जसरी नि अहिले भोलि चाहिँ खोलेर राख्नुहुन्छ, मलाई थाहा।
कतिखेर हेरौँ ला यो बाखन।
होइन।
कहिलेदेखि आएको हेर्नुहोस् त, बर्थडे एनिभर्सरी
कसको? सबै यही छ।
मेरो।
सबै यहीँभित्र।
त्यही भएर हो कि जसको उसले खोल्यो भने के के छ क्या त्यसभित्र
ल ल
ल खोल्नु, म खिचिदिन्छु।
हो।
तर यो भित्र के छ मलाई पनि थाहा छैन है।
मलाई नि खोल्न दिएन, ल आफै खोल्नु।
यो फोनै फोनबाट अर्डर गरेको, यो भित्र के छ मलाई पनि थाहा छैन।
ल ल ल ल ल, छिटो छिटो छिटो। किन थाहा हुन्न र, तातो छ।
ल गिफ्ट खोलौँ है त।
एकजनाले होइन, दुईजनाले।
हात मेवा भएर उछार पछार।
त मेवा त अहिले खाने हुन्छ नि, गिफ्ट खोलिहाल्यो नि त ला।
होइन, भोक पनि इम्पोर्टेन्ट छ। कस्तो भोक लाग्यो आमा। यो जस्तो महत्त्वपूर्ण, यो जस्तो प्यारो गिफ्ट केही हुँदैन।
फोटो। ल राख राख, यता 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 यता।
वाह,
कति राम्रो के,
कति राम्रो है।
जति बेला नि यो फोटो कति मनपर्छ सविताजी, मनपर्छ सविताजी भन्नुहुन्थ्यो कि।
कस्तो संजोगवश खिचेको नि यो फोटो हामीले झ्याम जुम पूजा गरेर। म त अझ कपडा फेरिसकेको थिएँ। छित हजुर कति राम्रो देख्नु, मेरो हेर्नु त अनुहार भन्दै क्या के के दिदी खिचाउँ खिचाउँ गर्दै।
कति राम्रो। होइन, कति राम्रो आयो यसको फोटो। फोटो।
कहाँ हो यता कि है निस्किने
हामी बुढा हुँदा पनि जस्ता जस्तै हुन्छ।
होइन कि यहीँ खिचेको। होइन।
यही हो कि यही बाहिर?
होइन, फोटो कहाँ काटेको यो?
कति राम्रो, कति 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 राम्रो। यो जस्तो ठुलो गिफ्ट केही हुनै सक्दैन।
यो घुममै
सम्झनाभन्दा ठुलो गिफ्ट केही पनि हुन सक्दैन।
घुम कति लियो?
खै कति हो थाहा छैन, पैसा बुझाउने हो बल्ल।
ए मलाई बुझाउनु भन्यो भने बुझाउनु है, कति हो, कति राम्रो रहेछ फोटो त।
यही त्यही हो। ल
होइन होइन होइन,
हाम्रो पनि फ्यामिली।
मान्छे राम्रो भएर होला कि
होइन, जति बेला नि फोटो हेर्ने सविताजी यो फोटो मलाई कति, यो फोटो,
साँच्चै मन परेको कि मलाई यो।
यो फोटो
ल बर्थडेको एनिभर्सरीको जम्मै आइछ ल।
कहिलेकाहीँ झ्यापझुप खिचेको फोटो कति राम्रो हुन्छ।
भन्नु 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 भन्नु।
सबै गिफ्ट यही आइछ ल ल यहाँ।
ह्याप्पी बर्थडे टु you चन्दाले त्यो होइन त।
देखेँ।
एनिभर्सरी लेखिदिन भनेको मिलेन, भद्दा हुन्छ भने फेरि।
भयो कि ढड्काइदिएको रहेछ कि
अनि
पहाड लगाएर टक्क राख्ने हो।
जालो राख्यो नि राख्नु।
जालो राख्ने, राख्ने, सम्हालेर राख्नु, जालो र राख्नु।
अनि किन नलिकन आएको त?
पढाइ के पढाइ,
देखाउन लानु पर्दैन छुट्टीको बेला।
अब दसैँ
लग्नुहोस् फेरि बेर्दिउँ। गिफ्ट यसैमा बेरेर राख्नुहोस्।
गिफ्ट
आन्टी फेरि हो नि त, फेरि भन्नु।
गिफ्ट हो, गिफ्ट हो।
उताबाट नि आऊ।
यो पनि गिफ्ट हो।
आज त गिफ्टै गिफ्ट खोलिदिँदैछ।
गिफ्ट
मैले कपडा फेरि थिएँ कि साडी लगाएको थिएँ नि मैले पनि, तर पनि कस्तो राम्रो आएको के।
राम्रो
मङ्गल चौथी गर्दा दिन।
अँ के त्यसै दिनको दिन।
कस्तो राम्रो आएको।
होइन, मङ्गल चौथी गर्दा।
कहाँ कहाँ एकजुट भए पनि यसो हेर्दा दिदीबहिनी जस्ता देखिने क्या होइन हामी, अनुहारकै गोलो गोलो।
चौथीको दिनको हो के?
त्यतिखेर दुब्ली थिइन् के अरे यिनी।
अँ अहिले हुनुभयो नि डल्ली फ्रल्ली।
ल राम्रो
यिनीहरू कति राम्रा देखिएका।
यिनीहरूको फेरि स्कुलको प्रोग्राम थियो।
अँ के त्यसै दिन मङ्गल चौथी थियो।
त्यसै दिन मङ्गल चौथी थियो कि।
ड्रेस लाएर ट्याक्कै थियो, त्यही भएर खिचिहालौँ न एउटा फोटो भनेको कि।
अँ स्कुलबाट
यहाँको रहेछ कि फेरि।
अँ यही।
यहीँ थियो। फोटो त फेरि यहीँको राम्रो आउँछ नि।
नाचेर आएको थिएँ, त्यहाँबाट
अस्ति हजुर फेरि कहाँ आउँदा भन्दै हिँड्नु थियो त देखाउँदै हो कि के देखाउँदै।
लाउनु।
गिफ्ट खोलेर हेरिहाल्यो।
ल हेर, खोलेर हेरेर अब फेरि हो नि त।
जस्ताको तस्तै बनाइदिनु
अघि
यो बनाउन दिएको।
पर्छ है।
जस्ता जस्ता बनाउने बनाइदिएन अहिले त अनि फेरि भनिदिइहाल्नु।
म त बनाइदिइहाल्छु।
हो त,
टेप सेप खोज्न जानु पर्यो।
मैले पहाड लाने हो भनेको अरे, त्यही भएर हो कि।
खै त्यहाँ भित्र छ,
अलिअलि अल्झाइदिनु भइहाल्छ होइन, ठिकै पनि हो।
भित्र छ कि।
यसरी ऱ्याप गरेर लग्यो भने जतन हुन्छ होइन।
अँ त्यही भनेर हो कि कुर्दैन।
ल सबलाई धन्यवाद। यहाँ आउँदाखेरि मलाई अहिले म धेरैमा आउँदाखेरि यो गर्मी एक्लै एक्लै फिल गर्छु भनेको थिएँ, झन् रमाइलो आएपछि चाहिँ।
यहाँको एक्लै हुन दिँदा राम्रो नि यहाँको।
अनि
हामी यत्र जनता उता
होइन, आए के अरे गए पनि बेला बेला आइराख्नु नि त।
आउँछु नि, नआउनै भएन नि।
अनि त्यही भएर हजुर।
ए पूजा दिदी मोटाएर यता हेर्नु न।
अँ घर आएर झन् मोटाइदिनु त।
के जाँदा कस्ती हुनुहुन्थ्यो?
जेठानीले मिठो मिठो पकाउने खानिदिने अचार त मात्रै।
एक जात पकाएको होइन, त्यही भएर मलाई
अब चन्दा दिदी आउँदा चन्दा दिदीका भिआइपी
खाना भिआइपी खाना होइन, अरूको भिआइपी मान्छे हुन्छ नि, मेरो भिआइपी खाना होइन।
भिआइपी खाना
छोरीहरू खोइ त आएनन्।
7:30।
हेर त यो मान्छे, हेर त यो मान्छे नजिकबाट हेर्नु पर्यो।
सेनी आउने बेला भयो।
विदेश त
गोरी भएर हो नि त पूजा दिदी,
काली भइकन अहिले
यो त काली भयो कि कस्ती थियो
हो र।
यिन त आज राम्री भएर आइछ त अलि
आउँदाखेरि।
कपाल हेर न, त्यत्रो लामो बाल स्ट्रेट गर अन्त राम्रो त राम्रो देखिया।
कहिले काहीँ नक्कल
राम्रो छ, राम्रो छ, नक पर्छ पर्छ,
कहिले काहीँ होइन, सधैँ पाऱ्यो भने तिमीलाई कसैले केही भन्दैन।
पार्नुपर्छ होइन, साँच्चै राम्रो भयो।
जेठानीसम्म सोधे पारेन त होइन।
होइन, के अरे त्यो जेठानीको
लौरो
जेठानीलाई पनि नक्कल पारेर राम्रो लाग्छ कि, आफू पनि कम होइन।
नक्कल पारेको त राम्रो लाग्छ।
आफूले पनि हो त, म अघिल्लोचोटि आउँदा स्टेट सिस्टेट जम्मै बिहाएर
यिनीहरूले उल्काएर घरको घर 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 गर्ने भने हिस घर र मेट भनेर उल्काइदियो।
हो त नि, अँ त भयो त के अरे नि। अनि
हो त, घर लगाएको र त गर्नु मेट्नु गएको।
त्यही त, यही त हो नि बेला। ए सविता,
हजुर के उहाँ साथी भेटिन थियो घुम्नै पार्लरवाला दिदी के होइन, उताको त्यो नाम त मलाई पनि थाहा छैन, हजुरको घरतिर हुनुहुन्छ।
अँ ज्ञान दिदी, पार्लरवाला दिदी भन्नाले के अरे नाम? ए अँ शोभा दिदी के भन्नुभएको थियो?
अँ ए साँच्ची देख्न देखेर चिने चिने जस्तो लाग्यो भन्नु, कस्तो नचिनेको र मैले चिनिहालेँ भन्नु,
अँ
चिने चिने जस्तो लाग्यो। त्यसमा हजुरको घर जाँदाखेरि जाने बेला अटोमा गएँ, फेरि आउने बेला हिँड्दै आएको हजुरको पसल बन्द थियो भनौँ, म कता यहाँ काट्नु ल्याउँला नि दाउ साउ सानै पुरा चक्कु
के अरे काट्नु त सबिता, काटौँ। हेर यहाँ कसरी हो काट्ने।
गिफ्ट त हैसाले काट्दै, गिफ्ट त हामीले हैसाले काट्छौँ, चक्कु सक्कु खतरा।
हामी त खतरा छौँ।
ए खतरामा खतरो मिसिन आएको त नि म पनि। ल साथीहरू हेरेर गएर फेरि ऱ्याप हो, यो पहाड पुर्याउने हो नि त, त्यही भएर पाको काम गर्छन् कि खरालका बुहारी होइन र, खराल हो नि, कहिले काहीँ बोल्दा गलत बोले कि भनेर।
काँटा छँदै छैन,
अब यहाँभन्दा मोटाउनु हुन्न होइन पूजा दिदी? हेर्नु त भद्रमै भयो क्या म त।
हुन्न, अब मोटाउनु, अब मोटाउनु,
हेर्नु त सविता कस्ती थिएँ म यहाँ बस्दा, तपाईँ त्यस्तै म त्यस्तै,
मोटाउनु त पऱ्यो।
बिना सोध्दै मोटाउनु पर्छ बेला बेला।
बिना स्वाद होइन, स्वाद स्वादको खाएर हो।
अब मोटाउनु हुन्न।
अब यत्तिको मेन्टेन नगर्ने हो न, होची मान्छे झन् यसो यसो हुन्छु म त।
बाबा मम्मीले मिठो त्यो बाबा मम्मीले मिठो मिठो पकाउनु खानु।
नबोलिनु, कति मिठो भएको त पहाडको तात तातो भात घिउ, त्यहाँ त ज्यान त लानु त पऱ्यो नि।
पछि
पच्न अरे जति पनि बिहान दिउँसो बेलुका खायो नि पचे। अब मौसमै त्यस्तै छ।
खान नसके यता पठाइदिनु हाम्रो काम।
अब हिँड्नु पहाड दुइटै भएर हिँड्नु लिएर आउनलाई घिउ।
घिउ खानु, घिउ खानु,
हो त के
घिउ खानु जाने पाहाड।
कोही छैन बिचरा त बामा। म अब यता हिँडेपछि बाबुसित त अब यसो भुल्न भएन, नत्र सुनै हो त्यत्रो घर। सबै जाने त कति रमाइलो हुन्थ्यो।
बाटो त सानो केटो छ क्या, मलाई कति दुःख दिन्छ देख्नु।
त त्यसलाई लिएर जान्थ्यो नि, चक्लेट दिएपछि भुलिहाल्छ नि।
चक्लेट दिएर हुन्छ, कस्तो छ हाम्रो सेने।
हो
अहिले फेरि मैले जाने कि त छु नि भन्नु।
जानै त छिटो जान्नु त, चन्दा मिठी खाने सानो त हो नि।
के भन्छ आजकल त कोल्ड ड्रिङ्क अरे,
ए
देखाइदिनु न उता उता के भन्छ अरे?
आजकलका केटाकेटी के अरे
कोल्ड ड्रिङ्क खाने भन्छ, कोल्ड ड्रिङ्क, कालो कोल्ड ड्रिङ्क खाने भन्छ।
बा आमालाई कोल्ड आएन, छोरीलाई कोल्ड।
के भने भन्नु छ, के भने भन्नु, स्पाइडर म्यान दिनु के अङ्कललाई स्पाइडरम्यान भनेको। त्यहाँ के भन्नु के
स्प्राइट, स्प्राइट भनेको स्पाइडरम्यान
चप त्यहाँ अनि के भन्नु के भन्नु पूजा, म त मेसै पाइनँ, 5 रुपियाँका चक्लेट लिएर पठाएँ भन्नु।
है।
त्यहाँ अनि पछि हो अरे अङ्कललाई दिनु हो यो दिनु भनेको भनेर त्यो स्प्राइटको बोतल देखा भनेको बस्छ।
पढ्छ कुरो कुरो स्कुल गएर। फेरि अर्को पाउरो।
यो विदेशको पाउड प्लास्टिक चाहिँ राम्रो छैन।
ए भग
पाउड चाहिँ हेर्दाखेरि मलाई मन परेर ल्याइदिएको, हजुरलाई मन पर्न नि सक्छ नपर्न नि।
बा होइन, यो बिसाउँदै नबिसाएको किन हो? आदेखिबाट यस्तो यो आएको आइ आएको आइ
ए भाग्यमानी हो
क्यार लाने हो केटी मैले। के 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 छ यसमा?
यो भयो भनेर अर्को खोजेको क्या,
आहा
कति राम्रो।
के जानेको हो ए भगवान।
तपाईँ बेला बेला मेकअप गर्नुहुन्छ राम्री, त्यसै त राम्री झन् राम्री। त खोल्न चाहिँ 1 घन्टा लाग्छ है।
हो होइन यार, अहिले खोलौँला है धार चाहिँ फेरि। यो के हो? सेराभी। ए मेरा भा,
त्यसको कभर चाहिँ मैले फालेर ल्याएको है,
यत्रो महँगो महँगो किन ल्याएको?
दल्नको मुखा।
हेत्तेरी,
त्यो मैले नि एउटा युज गरेको थिएँ, राम्रो हो।
हेत्तेरी,
मुखा दल्नको मुखा।
धेरै दलिनी भयो, दलेर केही
लिपस्टिक लाली हो के यो लाली, रेड कलर भोलि लाएर सुपर देउराली। म त नराम्रो त हेर्नै जा।
मैले कुन जुनीमा पुण्यको काम गरेर रहेछु र अहिले फल पाउँदैछु भन्छु के। त मान्छेलाई को कोले के के ल्याइदिन्छन् मलाई, जहाँ बसो जहाँ नजिक भयो त्यसमा
त फेरि मिठो भयो भन्दै खाँदै गर्नु होला टुटुला।
एउटा त खान पाइएला है,
त्यो त पाइएन, कपडा नि त्यहाँ लाली पाउडर पनि चक्लेट नि कहाँ पाइन्छ,
कफी त पाइयो नि।
कफी त पाइयो।
ल ल अरू टुटुला ल ठिक छ। यो भिडियो देख्यो भने त राखिदिइहाल्नु है भन्छ मलाई फोन गरेर।
त्यहाँ रोफेलो नि मिस्से एउटा दुइटा, धेरै त छैन नि, एउटा दुइटा।
हो रफालो त मैले खाने हो।
हे छुची त्यो अझ एउटा के खायो नि त,
है यो पनि लिपस्टिक हो,
त्यो कहिले काहीँ ओठ फुट्या लाउनु हुन्छ क्या, लिप बाम नि होइन, चिपस्टिक जस्तै।
लिप बाम हो। होइन
खोले छैन क्या, लाएका ल्याइदिन भएन क्या गिफ्ट दिएको
मैले केही भन्दिनँ लगाएकोलाई,
नभने नि, दिन त राम्रै दिने हो, आफूले नि त्यहाँ देखे पार राम्रो भए पार राम्रै लाने हो, होइन र?
त्यो त होइन त मैले भन्दै भन्दैन, तर यो खुलेन के।
त्यो बलिलो खा क्या, अजम्बरी हो क्या।
ओहो यो त चाकोल जस्तो छ है,
फेरि के अरे चक्लेट भनेर नचबाउनु है।
कस्तो नयाँ नयाँ। तर भाग्यमानी छु यार, म नेपालबाट विदेशै नगइकन हरेक चिज अनुभव गर्न पाइछु नि। ल हेर्नु त, चेक the रिपब्लिकको lipstick, lip balm, eye shadow, CeraVe.
yes
मेरा बाबै घर बसी बसी सेराभी।
चान्ने चुन्नेको र चेक रिपब्लिकको।
म त फुर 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 उडे, पुतली चाहिँ उडेछु कि म त यो देख्दा त। आहा, धन्यवाद।
ओके, Same to you.
धेरै धेरै धन्यवाद। Same to you. मैले केही दिएकै छैन, सेम टु you. है तेरिका, है है।
जाडो भयो भने लाउनु रहेछ, जाडो भयो भने लाउनु।
Thank you Sabita, धन्यवाद।
दिक्कु माछ पानी।
जति बोले पनि कमै पर्छ।
सुन न, म उहाँको भाषामा भन्छु है, दिक्कु माछ पानी।
दिक्कु माछ पानी देऊ, एक गिलास पानी। दामी छ यार, गर्मी भयो तर उखुम।
विचार गर्नुको
कलर के चुज गर्न जानेको मलाई कति
होइन, सेम हो मेरो मैले यस्तै म
दुईटा सेम हो। पुसोलाई अहिलेदेखि कपडा रेडी भयो।
वैशाख जेठ मास गर्मीमा स्वेटर लाएर टी सर्ट लाएर यस्तो आपत छ।
इसाईवाले देख्नुपर्ने के यस्तो नाचेको कति खुसी हुन्छन्। राम्रो देखियो।
तिनीहरूले त फोटो देख्दै देखे थाहै छ।
देखिएन।
अँ, थाहै छैन।
फेरि टेप लगाइयो फेरि।
अहिले हात
भ्लगमा हेर्छ। साथीहरू, छोरीहरू आएन हेर्न है। आशीर्वाद, स्याबास। के को आयो?
ह्यान्डराइटिङ कम्पिटिसनको।
स्याबास, खै हेरौँ त, खै त हजुरको टिका।
उहाँले राम्रो गराउनु थियो अरे, मिस म्याडमले फर्स्टै गराउ।
मैले कृपालाई पनि जितेँ नि। हाम्रो क्लासको टपरले कति नराम्रो ह्यान्डराइटिङ बनाउँछ, तर मैले कति राम्रो बनाएको छु, यत्रो लेखेको थिएँ ह्यान्डराइटिङ।
स्याबास।
ल फेरि अब झन्
तिनीहरूलाई सेकेन्ड बनाइदिएँ।
यस्तै भएको थियो योचोटि मधुसित पनि कति दुखी भएको थियो घर आएर त्यस्तै भएछ। कहिले कसको कहिले कसको पालि, केही भएर पर्दैन छोरी।
हुन्थ्यो केही हुन्न, फेरि अझै राम्रो गराउ।
अब अर्कोचोटि तिम्रो पालि हो फेरि, त्यस्तो हुन्छ, केही हुन्न, it's okay.
मैले चाहिँ रुबियाको भन्दा पनि राम्रो बनाएको थिएँ।
त्यही त नि, राख झोला राख, भारी
ल ल
कस्तो गर्मी भयो।
भयो। अनि गर्मी हुनु त पऱ्यो नि, कति भारी छ त झोला। बल्ल अझ अब बल्ल रमाइलो हुन्छ अझै। ल्या ल्या नाचिरहनु के तपाईँ, सधैँ नाचिरहनु हो त्यसै गरी।
म त नाचिरहन्छु।
ओ सरी, मैले हुन त आज गर्दिनँ के अरे, मलाई धो भयो।
अँ हुन्छ, रेस्ट गर भोलि।
मेडल लाएर धौ त भएन है।
रोक्नु, मैले